हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel RR Bantawa. कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ? आज पछि यो चाङमा लटरम्मै झ्याम्मिएर टुक्रिया करेलाहरू, फर्सीहरू, इस्कुसहरूको लहराहरू हुनेछन्। अब हाम्रो सिजन भर्खर सुरु भएको छ र अहिले यो चाहिँ म अहिले आफ्नै बारीमा आइपुगेको छु। यहाँ पनि सागहरू मजाले हुर्केर आउँदैछ। यो चाहिँ सबै मेरो श्रीमतीको मेहनत हो। यहाँ श्रीमतीज्यू चाहिँ अब गाना सुन्दै बारीमा काम गर्ने भन्दै हुनुहुन्छ। अब म चाहिँ घर जाने हो, घरमा आफ्नै काम छ। त्यसले गर्दाखेरि उहाँले पनि यहाँनिर धनियाँ लाउनु भएको छ। धनियाँ हेर्नुहोस् कस्तो मजाले आएको छ। धनियाँको बास्ना साह्रै मनपर्छ मलाई चाहिँ, तपाईँलाई नै अवश्य मनपर्छ होला। हेर्नुहोस्, यस्तो छ बारीहरू। अब यो बारीमा चाहिँ अझ उहाँले छाट्ने काम गर्दै हुनुहुन्छ। तपाईँहरूलाई अवगत होला कि तपाईँहरूलाई यो लास्ट इयरदेखि नै गएकै वर्षदेखि रोपेको ब्रुसेल अझै पनि छ। यो ब्रुसेल एक चिज अचम्मको चिज हुँदो रहेछ। यो ब्रुसेल अझै पनि त्यस्तो केही भएको छैन, खान लायकको अझै पनि छ, बिग्रेको छैन होइन।
चिसोले पनि नखाने। यसलाई त साग
चिसोले पनि नखाँदो रहेछ तपाईँको ब्रुसेल, एकदमै त्यस्तो भएछ। यो अचम्मको वस्तु रहेछ है। यो चाहिँ अब सानो सानो बन्दाकोपी जस्तो छ। तपाईँहरूलाई पनि कस्तो लाग्दैछ? यसरी बेला बेलामा आएर झारहरूलाई उखुलेर बारीलाई सफा राख्दै गरियो भने पछि सिजन आउँदाखेरि त्यति गाह्रो हुँदैन बारी लाउनलाई, कमाइ गरी खानलाई।
दामी हुँदो रहेछ।
के रहेछ मायालु?
अब ब्रुसेलले फक्रेको,
ब्रुसेलले फक्रेको त्यो चाहिँ के गर्नुपर्छ? खाँदा हुन्छ,
अब साग जस्तै भुटेर खानु नि मिठो।
मिठो हुन्छ।
यिनीहरू बलियो फक्रेको।
अहिले चाहिँ यहाँ ब्रुसेल टिप्दै हुनुहुन्छ मेरो मायालु चाहिँ यहाँ। ब्रुसेलको फक्रेको पत्ता टिपेर भुटेर खाने भन्दै हुनुहुन्छ, मिठो हुन्छ भन्दै हुनुहुन्छ। त्यो ब्रुसेलै पनि तपाईँहरूले स्टिम मात्रै गरेर पनि खानु सक्नुहुन्छ अथवा सब्जीको रूपमा पकाएर खानु सक्नुहुन्छ। दाछीमा लाउनु भने झनै राम्रो हुन्छ होइन।
त्यो हामीले दुङदुङे भनेको हेर्नु, मैले अस्ति सबै काटिदिइरहेको थिएँ, क्या मजाले आयो।
यो के हो?
यसपालि लसुन रोपिएन क्या हो
यो के हो? यो लसुन हो?
यो मासु लगै खाने उहाँको केटीले दिएको हौ,
के हो त्यो चाहिँ?
के हो नाम थाहा छैन।
लिक होला, लिक।
त्यो
यो लिकको मासु मलाई खानु एकदम राम्रो हुन्छ।
लसुन जस्तै गन्ध आउने हो, दुङदुङे दुङदुङे भएको
हो, लिक हो, लिक हो यो। अनि त्यो चाहिँ हामीले दुङदुङे भनेर रोपेको, खोइ के हो के हो, त्यो हामीले लगाएर खाइयो होला होइन मायालु? मिठै हुन्छ। यो चाहिँ के अरे मायालु? लाफा साग पनि छ। यहाँ ब्रुसेल टिप्दै हुनुहुन्छ मायालु।
मैले यो त सिमसाकै हो त भन्यो, उयो के अरे मुनाको आमाले टिपेर खाएको त उहाँ घर पछाडिको त्यो तितो हुँदो रहेछ। थेत होइन रहेछ सिमसाक भनेर त्यहाँदेखि
हेर्नुहोस् यहाँनिर झार निकै उम्रेको छ, यति स्याहार्दा पनि झार उम्रेको छ निकै नै।
यहाँको
यस्तै छ है सागबारीको अवस्था अहिलेलाई।
यसपालि यो ड्याङ पुरा खोर्सानी जान्छ।
यो ड्याङ पुरा खोर्सानी जान्छ भन्दैछ। अब यो बारीको स्वामित्व चाहिँ अब उहाँमा निर्धारित के भन्छ नि, उहाँमै छ, निहित छ। उहाँ चाहिँ यो बारीको मालिक नि। अब यहाँ साग पनि छाड्दै हुनुहुन्छ, तर सिँगानी किराले सब खाएर बर्बाद पारेछ। अब आज उहाँले यहाँनिर सिँगानी किराको दबाई नुनहरू छर्नुहुन्छ होला सायद। बटन सल्ट नुन पनि ल्याउनु भएको छ। अनि यहाँ सिँगानी किराको दबाई ल्याउनु भएको छ, उहाँले सायद छर्नुहुन्छ आज। बारी यस्तो छ है, निकै ठुलो बारी छ। लगभग लगभग यो बारीमा तपाईँको 100देखि लिएर 150सम्म प्लट होला, मलाई ठक्कै याद भएन, तर 100देखि लिएर 150सम्म हुनुपर्छ। एउटा प्लटको $50 पर्छ। तपाईँहरूले पनि यदि बिबोटनमै हुनुहुन्छ अथवा हिल्सब्रो साइड कतै बस्नुभएको छ, तपाईँहरू नजिक पर्छ भने बिबोटनमा भए धेरै सजिलो। यो ठाउँमा आएर तपाईँहरूले पनि 50 रुपियाँमा रेन्ट गरेर
नुन ल्याउनु ल्याउनु
कमाउनु सक्नुहुन्छ है त। यहाँ चाहिँ के गर्नुभएको माइलो? यो
सिगाने किरालाई नुन लगाइदिएको,
के हुन्छ त्यसो गर्दाखेरि?
मर्छ नि अब चल्दैछ। ऊ यस्तो सेतो भएर बिल्लिएर जान्छ,
यहाँ तपाईँले देख्नुभयो यहाँनिर चाहिँ सिँगाने किरा रहेछ यहाँनिर।
कलिलो त झन् छिट्टो बिल्लिन्छ।
त्यो सिँगाने किराको चाहिँ छुट्टी काट्नको लागि नुन हाल्नु भएको छ उहाँले। सिँगाने किराले सबै बिगारेको छ बारी, त्यही भएर सिँगाने किरा नुन हालेर चाहिँ त्यहाँ ट्रिट गरिँदैछ। यहाँ धनियाँ छ। ल त साथी हो, तपाईँहरूले कहाँदेखि हेर्नुहुन्छ मेरो भिडियोलाई यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, हुन्छ। अरू कसैले हेरोस् जस्तो लाग्छ भने सेयर पनि गरिदिनु होला। सब्सक्राइब गरेको पैसा लाग्ने छैन तपाईँहरूलाई, सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला ताकि आउँदो दिनहरूमा मेरो यस्तै भिडियोहरू ला।